दर्शकवृन्द नमस्कार। भर्खरै आयो नसोचेको खबर। दर्शकवृन्द, आर्जुमाथि सम्पत्ति शुद्धिकरण, भुटानी शरणार्थीको तरबार घाँटीमा, अब के होला आउनु यसमा सम्पूर्ण जानकारी। ओली देउवा र प्रचण्डलाई तुरुन्तै पक्राउ गर्न दुर्गा प्रसाईको माग, आखिर किन यसो गरे त माग, आउनु यसमा पनि विशेष खबर छ। गुन्डुमा एमाले कार्यकर्ता भेलालाई अध्यक्ष ओलीले सम्बोधन गर्ने। दर्शकवृन्द, पाठ्यक्रमको परिमार्जन अद्यावधि गर्न मन्त्री पुनको निर्देशन। बीपी राजमार्ग मर्मत कार्य तीव्र बनाउन मन्त्री घिसिङको निर्देशन। एमाले नेता थापाद्वारा सुशीला कार्की र ओमप्रकाश अर्यालमाथि चुनाव फोबियाको आरोप, आखिर के हो त चुनाव फोबिया, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। र प्रहरीबाट लुटिएका हतियार यहाँ कहाँ छन्, गृहमन्त्रीलाई 100% थाहा छ, एमाले नेता महेश बार्तोलाको भनाइबाट। र बालेन र सुदन विरुद्ध किटानी जाहेरीमा के छ पूर्णफाट, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। एमाले निकट अनुराग सबैले काठमाडौँ महानगरपालिका मेयर बालेन्द्र शाह बालेन र हामी नेपाल संस्थापक सुदन गुरुङ विरुद्ध आज अर्को जाहेरी दिएको छ। हिजो दिएको जाहेरीमा केरमेट गरिएको भन्दै प्रहरीले त्यसलाई अघि नबढाएपछि आज सच्याएर अर्को बुझाएको छ। दर्शकवृन्द, प्रहरीका अनुसार यो जाहेरीमा भने केरमेट छैन। जाहेरीलाई भदौ 23 र 24 गतेको घटनाबारे अध्ययन गर्न बनेको जाँचबुझ आयोगमा पठाइने काठमाडौँ प्रहरी परिसरले बताएको छ। परिसरमा अभियन्ता युवराज सफलले पनि बालेन सुदन विरुद्ध जाहेरी दिएका छन्। यस्तै तत्कालीन प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखक विरुद्ध पनि जाहेरी परेको छ। दर्शकवृन्द, यता अब पक्राउ पर्ने पालो कसको यो भने हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। गत वर्ष एकाएक काङ्ग्रेस र एमाले बीच समीकरण बन्नुको मुख्य कारण आर्जु राणा देउवा मानिएको थियो। तत्कालीन सरकारले भुटानी शरणार्थी प्रकरणमा आर्जुमाथि नै अनुसन्धान अगाडि बढाउन थालेको हल्ला बीच सरकार फेरि एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बने, आर्जु परराष्ट्र मन्त्री। तर भदौ 23 र 24 गते जेनजी आन्दोलनका कारण सरकार ढल्यो, नेताहरूका घरमा आगजनी भए। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र उनकी पत्नी आर्जु त घरमै कुटिए। दर्शकवृन्द, उनीहरू अहिले पनि अस्पतालमाबाट भर्खर डिस्चार्ज भएका छन्। पूर्व न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार बनेको छ। अहिले काङ्ग्रेस विशेष महाधिवेशन र नेतृत्व हस्तान्तरण बहस भइरहेको छ नै त्योभन्दा ठुलो डर आर्जुलाई छ। सम्पत्ति शुद्धिकरण भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान हुने भए पनि उनीहरूमा रहेको छ। यस्तै भर्खरै मात्रै सिआइबीले आर्जुका छोरा जयवीरको घरमा खान तलासी गरेर प्रमाण समेत फेला पारेको खबर आएको छ। दर्शकवृन्द, शक्तिविहीन भएका बेला सरकारले जुनसुकै बेला पनि फाइल अगाडि बढाउन सक्छ। आर्जुमाथि यसअघि नै सम्पत्ति शुद्धिकरण उजुरी थियो, पछि मन्त्री बनेपछि थामथुम भएको थियो। जेनजी आन्दोलन घरमा आगजनी हुँदा पनि देउवा र काङ्ग्रेस अर्का नेता दीपक खड्का घरमा ठुलो पैसा डढेको भनिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पनि पैसा डढेको विषयमा चासो देखाएको छ। डढेको पैसा र क्षतिको विवरण सङ्कलन गरेको छ। सरकारले भर्खरै मात्र एआइजी मनोज केसीलाई सिआइबी प्रमुख बनाएको छ। केसी तिनै हुन् जो अपराध अनुसन्धान हुँदा भुटानी शरणार्थी प्रकरणको फाइल खोलेका थिए। आर्जु विरुद्ध अनुसन्धान अगाडि बढाउँदा त्यहाँबाट हटाएको दावी गरिएको थियो। उनी अहिले एआइजी रहेको बेला फेरि सिआइबी प्रमुखका रूपमा सरुवा भएका छन्। यही सबै परिदृश्य बुझेकी आर्जुले अस्पताल बेडबाट काङ्ग्रेस नेताहरूले फोन गरिरहेकी छन्। अहिले विशेष महाधिवेशन कुरा ननिकाल्न आग्रह गर्दा आइरहेकी छन्। दर्शकवृन्द, आर्जुमाथि सम्पत्ति शुद्धिकरण भुटानी शरणार्थीको तरबार घाँटीमै तेर्सिएको छ। दर्शकवृन्द, काभ्रे भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले बीपी राजमार्ग मर्मत कार्य तीव्र बनाउन निर्देशन दिएका छन्। गत साताको बाढीले क्षतिग्रस्त बीपी राजमार्ग स्थलगत निरीक्षणका लागि आज काभ्रेको रोसी पुगेका घिसिङले चाँडोभन्दा चाँडो राजमार्ग सुचारू गर्ने गरी कामलाई तीव्रता दिन सडक विभागका अधिकारीहरूलाई निर्देशन दिएका छन्। मन्त्री घिसिङसँग नौबुद्ध नगरपालिका, रोजी गाउँपालिका र महाभारत गाउँपालिका जनप्रतिनिधिहरूले राजमार्ग सुचारू नहुँदा भोग्नु परेको समस्याबारे अवगत गराएका थिए। दर्शकवृन्द, मन्त्री घिसिङले आज थप मेसिन प्रयोग गरेर काम अघि बढाउन र शुक्रबार बेलुकासम्म राजमार्ग सुचारू बनाइने बताएका छन्। गत साता आएको बाढीका कारण बीपी राजमार्ग करिब 3.5 किलोमिटर डाइभर्सन पूर्ण रूपमा क्षति हुन पुगेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बिहिबार गुन्डुमा समाधान गर्ने भएका छन्। एमाले भक्तपुर जिल्ला कमिटी।
बिहिबार बिहान 11 बजे सूर्यविनायक नगरपालिका 7 को वडा कार्यालय नजिकै कार्यकर्ता भेलाको आयोजना गरेको छ। अध्यक्ष ओली कार्यक्रम प्रमुख अतिथि रहनेछन्। हाल अध्यक्ष ओली सूर्यविनायक नगरपालिका 7 स्थित गुन्डुमा डेरा गरी बसिरहेका छन्। गत भदौ 24 गते सत्ताबाट बहिर्गमन र भक्तपुर बालकोट स्थित निवासमा आगजनी गरिएपछि उनी त्यता सरेका हुन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले पाठ्यक्रममा समसामयिक परिमार्जन अद्यावधिक गर्न निर्देशन दिएका छन्। बुधबार पाठ्यक्रम विकास केन्द्र अवलोकन त्यहाँका पदाधिकारीसँग छलफलपछि उनले मातृभाषाको पाठ्यपुस्तकको विकास सहयोग गर्ने, पाठ्यपुस्तकमा नैतिक शिक्षा, व्यावहारिक शिक्षा, इतिहास, संविधान सम्बन्धी ज्ञान दिने कुरालाई उच्च प्राथमिकता दिन निर्देशन दिएका छन्। पाठ्यक्रम विकास केन्द्रमा 2 घण्टा छलफल भयो। सामुदायिक र संस्थागत विद्यालय पाठ्यक्रम विकास गर्दा ज्यादै नै गम्भीर भएर काम गर्नुपर्ने, पाठ्यक्रम परिमार्जन अद्यावधिक समयमा गर्ने, मातृभाषाको पाठ्यपुस्तकहरू विकासमा सहयोग गर्ने, पाठ्यपुस्तक नैतिक शिक्षा, व्यावहारिक शिक्षा, इतिहास सम्बन्धी ज्ञान दिने कुरालाई उच्च प्राथमिकता दिने निर्देशन दिएको छु। आगामी वर्षदेखि कक्षा 9 र 10 मा 100 नम्बर कम्प्युटर विषय अनिवार्य गरिने भएकोले सोही अनुसार पाठ्यक्रम विकास गर्न निर्देशन दिएको छु, उनले फेसबुक मार्फत बताएका छन्। दर्शकवृन्द, मन्त्री पुनले बुधबार नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान समेत अवलोकन गरेका थिए। त्यहाँ रहेका ल्याबहरूको अवस्था हेरेको थिए। त्यसपछि उनले प्रतिष्ठानको भवन र त्यसमा रहेका ल्याब उच्च कोटिको रहेको र सोही अनुसार काम हुनुपर्ने जोड आफूले दिएको बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमाले नेता महेश बार्तौलाले जेनजी विद्रोह क्रममा प्रहरीबाट लुटेका हतियार कहाँ छ भन्ने बारे अहिलेका गृहमन्त्री ओम प्रकाश अर्याललाई 100% थाहा भएको जिकिर गरेका छन्। बिहिबार सामाजिक सञ्जालमा एक स्ट्याटसमा नेता बार्तौलाले गृहमन्त्री अर्यालले आन्दोलनमा घुसपेटको नेतृत्व गरेको आरोप पनि लगाएका छन्। प्रहरीबाट लुटेका बन्दुक, गोली लगायतका हतियारहरू कहाँ र कोसँग छ भन्ने सूचना जानकारी अहिले गृहमन्त्रीलाई 100% रहेको हुनु पर्दछ, उनले लेखेका छन्। किनभने भ्रष्टाचारको अन्त्य र सुशासनको जायज मागसहित जेनेरेसन जेडले गरेको शान्तिपूर्ण आन्दोलनभित्र सुनियोजित घुसपेट गरी शान्ति भङ्ग गर्ने, हिंसा भड्काउने र विध्वंस मचाउने कामको यिनी 24 क्यारेटका स्टेक होल्डर हुन्, उनको भनाइरहेको छ। उनले राज्य विरुद्धको अपराध अहिलेको गृहमन्त्री तत्काल गिरफ्तार गरिनुपर्ने पनि लेखेका छन्। नेपालको इतिहास, सम्पदा र दस्तावेजहरू छानी छानी नष्ट गर्ने व्यक्तिहरू घरमा व्यावसायिक भवनहरू तोडफोड, आगजनी, लुटपाट गर्न लगाउने कामका प्रायोजित उत्प्रेरक समेत अर्याल रहेको उनको आरोप रहेको छ। दर्शकवृन्द, यसै गरी नेकपा एमालेका नेता सूर्य थापाले प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओम प्रकाश अर्यालमाथि चुनावी फोबिया भएको गम्भीर आरोप लगाएका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो भनाइ सार्वजनिक गर्दै नेता थापाले उनीहरू चुनाव गराउने प्रणाली नभएको दावी गरेका छन्। थापाले कार्की र अर्याल कामको लामो फेरिस्त नै उनीहरू चुनाव फोबिया भएको पुष्टि गर्ने बताएका छन्। उनका अनुसार यदि उनीहरू चुनाव गराउने मती भएको भए पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसहित नेताहरूले पक्राउ गर्न गैर कानुनी आदेश दिने थिएनन्। उनले यस्तो कार्य रुल अफ ल कि मार्त स्वीकार नहुने स्पष्ट पारेका छन्। थापाले उनीहरू गलत आदेशहरू चारैवटा सुरक्षा प्रमुखहरू खारेज गरिसकेको समेत उल्लेख गरेका छन्। उनले गैर कानुनी आदेशको त न्यायालयमा समेत चुनौती परीक्षण र खारेजीको प्रक्रिया अवलम्ब हुने बताएका छन्। संविधान र कानुन विपरीत चल्नेहरूलाई जनताले घिसेर कहाँ पुर्याउँछन् भन्ने कुरा सुशीला, ओमप्रकाश, बालेन र सुदने दलाई लामा ग्याङले हेक्का राख्नुपर्ने उनको भनाइ छ। साथै नेता थापाले ऐतिहासिक सम्पदा, सरकारी कार्यालय, व्यक्तिगत घर र पार्टी कार्यालयसम्म जलाउने जल्लाद, अपराधी र हत्याराहरूले पानीमुनि वा पृथ्वीभरि जहाँसुकै पुगे पनि उन्मुक्ति नपाउनु, यदि कानुन बमोजिम कारबाही नभए वा नगरिएमा टोल टोलबाट जनकारबाही हुने चेतावनी समेत दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल, आरजु राणा र अन्य सार्वजनिक नेताहरूलाई तुरन्त पक्राउ गर्न माग गरेका छन्। बिहिबार सामाजिक सञ्जालमा आफ्ना धारणाहरू राख्दै उनले शीर्ष नेताहरूले पक्राउ गरी उठेका आरोपहरूलाई कानुनी प्रक्रिया अनुसार छिट्टै अगाडि बढाएर सत्य तथ्य सार्वजनिक गर्नुपर्ने र दोषी ठहरिएमा कानुन अनुसार कारबाही हुनुपर्ने जोड दिएका छन्। त्यस्तै उनले विदेशी शक्तिको आडमा देश चलाउने लुसिफरको प्रयास कहिले सफल नहुने भन्दै छठपछि व्यवस्था परिवर्तनका लागि हुने शान्तिपूर्ण महाआन्दोलनमा सहयोगी हुन पनि आह्वान गरेका छन्। देशको स्वाभिमान र स्वतन्त्रता जोगाउन विदेशी एजेन्ट र लुसिफर जस्ता विनाशकारी विचार बोकेका व्यक्तिहरूलाई देशबाट हटाउन जरुरी रहेको पनि उनले लेखेका छन्। देशमा राजा, धर्म र संस्कृति नहुने हो भने त्यो देश देशाहीन बन्छ। राजा राष्ट्रको प्रतीक हुन्, धर्म नैतिकताको आधार हो र संस्कृति हाम्रो पहिचान। जब यी तत्त्वहरू हराउँछन्, जनतामा अनुशासन, एकता र सम्मान हराउँछ, उनले लेखेका छन्।